ल फेरि आमाको गाउँ आउनु है, मामाको गाउँ। त्यसैले गर्दा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँ हामी जुट्नुपर्छ, उठ्नुपर्छ। हामीलाई दास बनायो यी अमलामा गरिने यी पुराना दलका नेता बनाउनाहरूले। त्यसैले गर्दा अब हामीलाई हाम्रो श्रम बेचियो, हाम्रो रगत बेचियो, हामीलाई दास बनाइयो, हामीलाई गरिब बनाइयो। गरिबको भावनासँग खेल्न सजिलो हुन्छ भनेर। त्यसैले गर्दा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँहरूले बुझ्नुपर्छ, हामीले क्रान्ति गर्नुपर्छ, हामीले मतदानबाट क्रान्ति गर्नुपर्छ। यिनीहरूले सीमित आफ्ना परिवार र आफ्ना वरपरका आफ्ना झोले झम्टेहरूलाई मात्रै आज अरबपति बनाए, खरबपति बनाए।
हजुर सर, नमस्ते हजुर।
त्यसै गरेर भन्ने हो भने उदाहरणको लागि केपी शर्मा ओलीले दमकमा बनाएको भ्यू टावर 3 अरबको भ्यू टावर बनायो। त्यो 3 अरब पैसाले एउटा कृषिमा मलको उद्योग खोलिदिएको भए आज तपाईँ हामीले रोजगार पाउँथ्यौँ होला। हाम्रो जङ्गलको पात पटिन्दारहरूले त्यहाँनिर काम भयो, त्यहाँ युज हुन्थ्यो होला। त्यसैले गर्दा आदरणीय बुवा दाजुभाइ दिदीबहिनीहरू, अब देशलाई समृद्ध बनाउन यी यस्ता अनभिज्ञ 80 वर्ष पुगेका बुढाहरूको पछि लाग्नु हुँदैन, अब यी पुराना दलहरूको पछि लाग्नु हुँदैन। अब हामीले देशलाई समृद्ध बनाउनको लागि सबैभन्दा पहिला जो अग्रतामा उभिन्छ, जो श्रम गर्न अगाडि जान्छ, जनताको समस्या बुझ्न जो अगाडि जान्छ ऊ नेता हो। त्यसैले गर्दा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, अब चिल्लो काँडमा हिँड्ने, चिल्लो कुरा गर्ने, मिठो कुरा गर्ने, हामीलाई चाहिँ दास बनाइराख्ने यस्ताहरूलाई तपाईँ हामीले खबरदार गर्नुपर्छ। अब घर घरबाट तपाईँले सुनिरहनु भएको छ भने अब त्यसको निम्ति हामी उठ्नुपर्छ, जाग्नुपर्छ। त्यसैले गर्दा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी, हामीलाई धेरै कुरामा विभेद गरिएको छ। हाम्रो शिक्षा नीतिमा त्यस्तै विभेद गरिएको छ। 5-6 वर्षको नानीहरूले 14-15वटा किताब, एक अङ्गालो किताब बोकेर हिँड्नुपर्ने हुन्छ। यसरी हिँडिरहँदाखेरि हाम्रा ती कसलाई फाइदा हुन्छ भन्दाखेरि त्यो सीमित अमलामा गरिने हाम्रा यहाँ दुई चारजना मानिसहरूलाई मात्रै फाइदा हुन्छ। ती किताबहरू हामीले किन्नुपर्ने हुन्छ। त्यसैले गर्दा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हामीले शिक्षालाई अब सिपमा जोड्नेछौँ, शिक्षालाई हामीले उत्पादनमा जोड्नेछौँ, शिक्षालाई हामीले आविष्कारमा जोड्नेछौँ। अब हामीले शिक्षा हाम्रो सरकारको भनौँ भने हप्तामा 3 दिन मात्रै पढाइनेछ, 4 दिन चाहिँ हामीले सिप सिकाइनेछ, हामीले चाहिँ प्रयोग गरिनेछ। सैद्धान्तिक ज्ञान होइन, अब व्यवहारिक ज्ञानलाई हामीले सिप सिकाइनेछ। त्यसैले गर्दा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहिँ नानीहरूलाई पढाइने मात्रै होइन, अब सिप सिकाइनेछ, अब हामीले उत्पादनसँग जोडिनेछ, आविष्कारसँग जोडिनेछ। त्यसै कारणले गर्दा अब तपाईँ हामीले मन परिवर्तन गर्नुपर्ने हुन्छ देशलाई विकास गर्ने हो भने। 5 वर्षमा हाम्रो श्रम संस्कृति पार्टीको बहुमत सरकार भयो भने हामी नेपालमा परिवर्तन गर्नेछौँ, परिवर्तन आभास गर्नेछौँ। तपाईँहरूले छुँदा पाउन सक्नुहुन्छ। त्यसैले गर्दा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो श्रम संस्कृति पार्टी अन्जुलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ।